दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, हामी न्युज टुडेमा समसामयिक राजनीतिक, आर्थिक लगायत सामाजिक घटना उप निरन्तर रूपमा यहाँहरू सामु उपस्थित भएर ती विषयवस्तुबारे यथार्थ र वस्तुपरक जानकारी गराउँछौँ। आज पनि यिनै राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुका साथै यहाँहरूको प्रतिक्रिया समेत हामी यो कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यति बेला निकै चर्चा चलेको विषय बीआरआई हो। बीआरआईलाई अघिल्लो पटक पुष्पकमल दाहाल प्रचण्ड सत्ताको नेतृत्वमा बस्दै गर्दा चीनसँग भएको समझदारी र त्यसको कार्यान्वयनको पाटोलाई लिएर अहिले बहस नै चलेको छ। त्यति बेला नेपाली काङ्ग्रेस पनि प्रचण्डसँगै सत्ता सहकार्यमा थियो, यानि कि माओवादी, काङ्ग्रेस लगायतका दलहरूले सत्ता सञ्चालन गरिरहेका थिए। सत्ता सञ्चालनका क्रममा चीनसँगको बीआरआई सम्झौता अगाडि बढाउने सहमति भएको थियो। तर अहिले भने यही बीआरआई को विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। यानि कि काङ्ग्रेस हिजो जुन रूपमा अघि बढ्न खोजेको थियो त्यो रूपमा अघि बढ्न नसक्ने भनेर प्रतिक्रिया दिइरहेको छ। यता अहिले प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छन्। उनी आगामी मक्सिर 17 गते चीनको भ्रमणमा निस्कँदै पनि छन् र आफू चीन जानु पूर्व काङ्ग्रेसकी नेत्री समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवालाई उनले पूर्व तयारीका लागि चीनमा पठाउँदैछन्। जस अनुसार 14 गते नै आरजू राणा देउवा चीनमा निस्कनेछन् र ओलीको त्यहाँको भ्रमणको चाँजो पाँजो उनले मिलाउनेछन्। साथै समकक्षी वाङ यीसँग पनि आरजू राणा देउवाले भेटवार्ता गर्नेछन्। यता चीन जानु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत पूर्व परराष्ट्र मन्त्रीहरू र पूर्व राजदूतहरूसँग छलफल गरेका छन्। उनले छलफलका क्रममा मुख्य एजेन्डाको रूपमा बीआरआई को प्रसङ्गलाई नै उठान गरिदिएका छन्। उनले भनेका छन्, बीआरआईलाई कसरी अगाडि बढाउने र त्यो कार्यान्वयनमा कसरी लैजाने, यहाँहरूले सल्लाह सुझाव दिनुहोस्, म त्यही अनुसार अगाडि बढ्छु भन्दै गर्दा अन्य पूर्व प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू लगायतले आआफ्नै धारणा व्यक्त गरेका छन् र स्वयं ओलीले पनि भनेका छन्, मैले नेपालको हित विपरीत सम्झौता गर्दिन र मबाट त्यो काम हुँदैन। जसरी बीआरआई को अब कार्यान्वयनको चरणको कुरा छ, यसलाई ऋण मान्ने कि अथवा यसलाई अनुदान मान्ने, यो विषय चर्चामा आइरहेका बेला ओलीले भनेका छन्, मैले अहिले बीआरआई को बारेमा केही पनि निर्णय र सम्झौता गर्नेवाला छैन भनेर उनले पूर्व प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू लगायतका व्यक्तिहरूलाई उनले आज मात्रै ब्रिफिङ गरेका छन्। भेटघाटका क्रममा नेताहरूले, पूर्व प्रधानमन्त्रीहरूले, पार्टीका नेतृत्वकर्ताहरूले, पूर्व परराष्ट्र मन्त्रीहरूले आआफ्नै किसिमले दृष्टिकोण दिएका छन्। खास गरी कम्युनिस्ट विचारधारा बोक्छौँ भन्ने दलहरूले बीआरआई को कार्यान्वयनको पाटो र बीआरआई कार्यान्वयनलाई अघि बढाउनु पर्ने भनेर प्रतिक्रिया दिएका छन्। भने यता नेपाली काङ्ग्रेस, राप्रपा लगायतका केही पार्टीहरूले भने बीआरआई को औचित्य के हो, त्यो अनुदान हो या ऋण हो अथवा के हो, त्यो कुरामा प्रष्ट हुनुपर्छ र अहिले बीआरआई को सम्झौता कार्यान्वयन गर्ने नाममा नेपालले ऋण बोक्न सक्दैन भनेर नेपाली कांग्रेसका नेताहरूले त स्पष्ट रूपमा नै बताउन थालेका छन् र आज पनि प्रधानमन्त्रीले बोलाएको बैठकमा यही विषयमा गम्भीर रूपमा छलफल भएको छ र छलफलका क्रममा विभिन्न नेताहरूले विभिन्न किसिमले आफ्नो विचार आफ्नो शैली अनुसार उनीहरूले जवाब पनि दिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफूले बीआरआईलाई अहिले कुनै पनि सम्झौता गरेर नआउने र त्यसका लागि ढुक्क भएर बस्नका लागि सबैसँग आग्रह गरेका छन्। दर्शकबिन, यो विषय आज हामी पहिलो प्राथमिकताको विषयको रूपमा उठान गर्छौं। यता मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री नेकपा एमालेका नेता लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने भएको छ। उनी विरुद्ध मुद्दा नचल्ने र यही अभियोगमा पक्राउ परेका अन्य 11 जना विरुद्ध भने मुद्दा चल्ने भनेर भर्खरै मात्र हामीलाई समाचार प्राप्त भएको छ। अर्कोतर्फ कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भनेर भिडियो नै सार्वजनिक गरेका आफूलाई अभियन्ता घोषित गर्ने मेडिकल व्यवसायी दुर्गा परसाईको अनुसन्धान चलिरहेको छ। उनी यति बेला प्रहरीको हिरासतमा छन् र उनको प्रहरीको हिरासतमा रहँदै गर्दा उनको घरबाट मोबाइल र ल्यापटपहरू समेत प्रहरीले जफत गरेको थियो र यही प्रसङ्गलाई दुर्गाले भनेका छन्, मैले मोदी र आदित्यनाथसँग कुरा गरेको मेरो टेलिफोन अथवा मेरो मोबाइलमा रेकर्ड होला, त्योभन्दा दायाँ बायाँ मैले रेकर्ड गरेको छैन भनेर उनले दावी गरेका छन्। अर्को काण्ड सहकारी हिनामिना प्रकरणमा जब गोर्खा मिडियामा गएको रकम अपचलन भयो, त्यसपछि पक्राउ परेका रवि, छवि, कुमार रम्तेल लगायतका अन्य व्यक्तिहरूमध्ये रविले सहकारीमा ब्याज बुझाएको भौचर नै प्राप्त भएको छ र त्यो भौचर प्राप्त भइरहँदा रवि झस्किएको भनेर पनि बताइएको छ। दर्शकबिन, यिनै विषय प्रसङ्गका चर्चा छन्। साथै काठमाडौँ मेयरले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना तिराएपछि अर्को संशय बालेन विरुद्ध एमाले भन्ने प्रसङ्ग पनि यति बेला चर्चामै छ। अब प्रसङ्ग सुरु गरौँ बीआरआई प्रसङ्गबाट। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका छन्, बीआरआई कार्यान्वयनको चरणमा लैजाँदै गर्दा र प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण, चीन भ्रमण हुँदै गर्दा आफूहरूले अनुदान छ भने भित्र्याउन सकिने, तर ऋणका रूपमा नेपालले बोक्न नसक्ने भनेर प्रतिक्रिया दिएका छन्। सुनौ पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बीआरआई सम्बन्धी दिएको यो अभिव्यक्ति।
ग्रान्ट चाहिँ हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा आउनु तयार छौँ। तर दुई देश मित्र भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जानु त्यो बुझ्यो मैले, हामीले चाहेर भने त हुन्छ हुँदैन, त्यो सल्लाह गर्नुपर्छ।
दर्शकबिन, यो अभिव्यक्ति थियो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको। उनले भनेका छन्, जसरी अहिले प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ र यो चीन भ्रमणको समयमा बीआरआई को प्रसङ्ग जोडतोडले उठिरहेको छ, यसको कार्यान्वयनको चरणमा लैजानु पर्ने, यसको लागि सम्झौता गर्नुपर्ने भनेर जसरी प्रसङ्गहरू उठेका छन्, ती विषयवस्तुहरूलाई लिएर यकिन हुन नसक्ने भनिएको छ। र देउवाले भनेका छन्, अनुदान हो भने अहिलेको अवस्थामा लिन सकिन्छ, तर ऋण नै हो भने अहिले नेपाललाई ऋणमाथि थप ऋण बोकाउने काम नगरौँ भनेर पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका छन्। यता प्रधानमन्त्रीसँग बसेर बीआरआई को कुरा, चीन भ्रमणको कुरा, त्यहाँ उठान गर्नुपर्ने विषयका बारेमा घन्टौं छलफल गरेका अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने बीआरआई कार्यान्वयनको कुराहरू अगाडि बढाउनु पर्ने, यसले देशको हित, देशको विकास गर्ने र त्यही अनुसारको सुझाव प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएर बाहिर निस्केको भन्दै प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीसँग भएको छलफलपछि प्रतिक्रिया दिएका माधव कुमार नेपालले भनेका छन्, चीन भ्रमणबारे परामर्श लिन हामीलाई बोलाउनु भयो र बीआरआई को प्रसङ्ग त्यहाँनिर उठ्यो र बीआरआई को कुरा गर्दै गर्दा नेपालको हितको विरुद्धमा बीआरआई छैन र यसलाई नेपालले कार्यान्वयन गर्नुपर्छ, नेपालले लिनुपर्छ, स्वामित्वमा लिनुपर्छ र यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, हामी जोड्दै थियौँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जब प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरे र चीन भ्रमणको विषयमा ती नेताहरूबीच छलफल भयो र छलफलपछि बाहिर निस्केर माधव कुमार नेपालले स्पष्ट भनेका छन्, यो बीआरआई नेपालको देश हित विरुद्ध छैन। त्यस्तै गरी अर्का पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पनि माधव कुमार नेपालले जस्तै शैलीमा अभिव्यक्ति दिएका छन्। उनले पनि भनेका छन्, बीआरआई नेपालको हित विपरीत छैन र हित विपरीत छैन जस कारण पनि ओलीको चीन भ्रमणका बेलामा बीआरआई को कुरालाई लिएर अनेक किसिमका तर्कहरू गर्नु आवश्यक छैन, यसलाई कार्यान्वयनमा लैजानुपर्छ र प्रधानमन्त्रीले यसलाई कार्यान्वयनमा लैजानको लागि चीनमा भ्रमणका बेला यो सम्झौता गर्नुपर्छ भनेर नेकपा एकीकृत समाजवादीकै अर्का सम्मानित नेता झलनाथ खनालले बताएका छन्। दर्शकवृन्द, यसो बताउँदै गर्दा प्रधानमन्त्रीले अन्य नेता पूर्व परराष्ट्र मन्त्रीहरूसँग पनि छलफल गरेका छन्। सुनौ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग बीआरआईका विषयमा नेताहरूले गरेको छलफलपछि उनीहरूले दिएको प्रतिक्रिया सम्बन्धी। दर्शकबिन, बीआरआई सम्बन्धी पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूले दिएका अभिव्यक्ति यहाँहरूसम्म हामी केही बेरपछि जोड्नेछौँ। त्योभन्दा अगाडि एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको राजनीतिक अस्थिरताका कारण निर्माण व्यवसायीहरू नै अल्पत्र परेको, अस्तव्यस्त बनेको, निर्माण कार्य सम्पन्न हुन नसकेको अभिव्यक्ति दिँदै अब त्यो अनुसार नहुने, यानि कि अब जुन सरकारले कदम चालेको छ र सरकारले जुन गतिमा काम सुरुवात गरेको छ त्यो गतिमा काम हुने र व्यवसायीहरू तर्सिनु पर्ने, आत्तिनु पर्ने, आफ्नो जुन लगानी छ त्यो लगानी डुब्नु पर्ने अवस्था नरहने भन्दै उनले भनेका छन्। पहिला जे भयो असहज भयो, निर्माण व्यवसायहरूलाई अप्ठ्यारो भयो, अब भने केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। अब यो सरकारले यहाँहरूलाई कुनै पनि असहज अवस्था आउन दिने छैन र यो प्रक्रियालाई अब नियमित रूपमा अगाडि लैजान्छौँ र यो सरकारले लैजान्छ भनेर प्रतिबद्धता समेत एमाले महासचिव शङ्कर पोखरेलले गरेका छन्। सुनौ उनको यो अभिव्यक्ति।
देश बनाउने हो भने त नयाँ ढङ्गले सोच्नु पर्दछ होला नि त सबैले। त्यो सोच्ने काम पनि हामीले गरिरहेका छैनौँ। त्यस अर्थमा बाहिर जानेले जसरी लिएर आउँछन् त्यसै गरी बाहिर जान्छ। देश त बनेको छैन। देश किन बनेन भन्दाखेरि हाम्रा तौर तरिकाहरू, हाम्रा आनी बानीहरू जस्ता छन्, त्यस कारणले देश बनेको छैन। र त्यही काम देशभित्रका मान्छेले गर्थ्यो भने ट्याक्स तिर्थ्यो होला, होइन, कर तिर्थ्यो होला नि त। अब विदेशका आएर गर्न थालेपछि उसले लिएर जान्छ, हाम्रो राज्यको ढुकुढिमो पनि आउँदैन। उही तपाईँहरूले चाहिँ राज्यलाई तिर्ने रकम बाहेक आम्दानीका रूपमा तिर्ने कुरा त आउँदैन। त्यस अर्थमा म के भन्छु भन्दाखेरि यो देशभित्र पर्याप्त सामर्थ्य छ, तर त्यो सामर्थ्य प्रयोग गर्न सक्ने राज्य चाहिँ हामीले कमजोर बनाएका छौँ। जबसम्म राज्य बलियो हुँदैन तबसम्म देश बनाउन गाह्रो हुन्छ। त्यही भएर मैले के भन्ने गर्दछु भन्दाखेरि कुनै पनि देशको विकास र समृद्धि त्यति बेला सम्भव हुन्छ जति बेला राज्यसँग तीनवटा चिजको संयोजन भएको हुन्छ राजनीतिमा: visionary leadership, strong political party, political stability. यो तीनवटा चिज दिन सक्ने नेपालका पार्टीहरू कुन हुन् भनेर भन्दाखेरि दुईटा पार्टीले त्यो दिन सक्दछन् चाह्यो भने। एउटा नेकपा एमाले हो, अर्को नेपाली काङ्ग्रेस हो। यो सत्य बताउँदाखेरि मान्छेलाई के लाग्न थाल्यो भन्दाखेरि शङ्कर पोखरेलले त नेपालमा चाहिँ दुई दलीय प्रणाली ल्याउन खोज्यो। लोकतन्त्र एक दलीय दुई दलीय हुँदैन। लोकतन्त्रमा जसले पनि विकल्प दिन पाउँछ, तर विकल्प कसले दिन सक्दछ भन्ने कुरा सोच्ने जनता भयो भने मात्रै देश बन्दछ। अमेरिकामा राष्ट्रपति चुनावमा दुईटा पार्टी मात्रै उठेको थियो त, धेरै उम्मेदवार थिए नि, तर कसैले पनि 0.5% पनि मत कटाउन सकेन दुईटा उम्मेदवार बाहेक। बुझ्नु भएन? तब न अमेरिका अमेरिका हुन्छ। त्यही भएर म के भन्ने गर्दछु भन्दाखेरि देश बनाउने हो भने हामी जनता पनि देश बनाउने बाटोमा हिँड्न तयार हुनुपर्दछ। पार्टीलाई गाली गरेर मात्रै त देश बन्दैन, नेतालाई गाली गरेर मात्रै त देश बन्दैन। त्यो तागत नेतृत्वलाई दिन सक्नु पर्यो नि। भयो के भनेर भन्दाखेरि बहुदलीय व्यवस्थाको स्थापना पछाडि देशमा अब राजनीतिक स्थायित्व कायमै हुन सकेका छैन। अहिले निर्माण व्यवसाय मारमा परेको के त भन्दाखेरि चाहिँ पहिले ठेकामा लगाएको बजेट अर्को सरकार आउँछ, बजेट थोरै राखिदिन्छ, बुझ्नुभयो नि? अहिलेको समस्या त त्यही हो नि। नयाँ कार्यक्रम दिन थाल्छ। हरेक सरकार आउने पुराना कार्यक्रमहरू जो ठेका लागिसकेका छन् त्यसलाई कम बजेट छुट्याउने, नयाँ कार्यक्रम अगाडि बढाउने, अर्को आउने फेरि के गर्ने त भन्दा पुरानोलाई बजेट कम छुट्याउने, नयाँलाई फेरि बजेट थप्ने। यही सिलसिला किन सुरु हुन्छ भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले। काम गरेर बजेट किन के अरे पैसा किन पाइएन भन्दाखेरि त त्यही कारणले हो नि त। पुरानो आयोजनामा पैसा कम, नयाँ आयोजना थपिया थपी। जति सरकार फेरिन्छन् धन्दा त्यही छ। त्यस अर्थमा नीतिगत स्थायित्वको आधार भने केबाट प्राप्त हुन्छ भन्दाखेरि राजनीतिक स्थायित्वबाट हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब साना पार्टीका नेता साथीहरूलाई यत्रो जीवन राजनीतिमा लगाइयो, हामीलाई त बर्बाद पार्न खोज्यो एमाले महासचिवले भन्ने चिन्ता गर्नु परेन कि मन मिले पार्टीसँग जोडियो भयो नि त। अलग पार्टी खोल्नुपर्छ र राजनीति गर्नेलाई काङ्ग्रेसको नीतिसँग नजिक छ, काङ्ग्रेससँग ध्रुवीकरण हुनु पर्यो। एमालेसँग चाहिँ नीतिमा तारतम्यता राख्छ, एमालेको वरिपरि ध्रुवीकृत भएर बलिया दुईवटा पार्टी बनाएर चाहिँ अगाडि बढ्ने हो भने त देशले स्थायित्व प्राप्त गर्दछ नि त, गर्दैन। वा विकल्प दिन सक्ने हो भने त्यही प्रकारको तयारी गर्नु पर्यो नि त विकल्प दिने। तर हामी कहाँ के छ भन्दाखेरि चाहिँ साना पार्टीलाई पनि राष्ट्रिय पार्टीको दर्जा दियो भन्ने टाइपको चाहिँ मानसिकताबाट चाहिँ राष्ट्रिय पार्टी बन्न सकेका छैन, तर पार्टीगत मान्यताका रूपमा चाहिँ स्थापित। दुनियाँको लोकतन्त्रमा कहीँ पनि हुँदैन। हामी कहाँ राष्ट्रिय पार्टी हुनका लागि 3% थ्रेसहोल्ड कटाउनुपर्छ भनेर कानुन बनाएको छ। त्यो नघटे पनि त्यो पार्टी चाहिँ मान्यता प्राप्त पार्टीका रूपमा व्हिप जारी गर्छ। त्यसपछि उस्तै पर्यो भने प्रधानमन्त्री त मेरो चाहिँ पालो हो भनेर चाहिँ जबरजस्त कसिन्छ, देखाइदिन्छु भन्न थाल्दछ। दुनियाँको लोकतन्त्रमा त यस्तो त कहीँ पनि हुँदैन त, हुन्छ र?
दर्शकबिन, यहाँहरूले सुन्नुभयो एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्ति। उनले भनेका छन्, पटक पटक सरकार परिवर्तन हुने, एउटा सरकारले लगाएको ठेक्का अर्को सरकारले तोडिदिने, त्यो ठाउँमा पर्याप्त रूपमा रकम नपठाउने, जसका कारण निर्माण व्यवसायहरूलाई असहज भएको छ, अब त्यो तोडिन्छ। यानि कि अहिले वर्तमान सत्ताको नेतृत्व एमाले गरेको छ, त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा हुनुहुन्छ र उहाँले अब निर्माण व्यवसायी, ठेकदार कम्पनीहरूलाई अब असहज पार्नु हुँदैन र अब विकासले गति लिन्छ भनेर दावी गरेका छन्। दर्शकबिन, शङ्कर पोखरेल पूर्व हामीले प्रसङ्ग उठान गरिरहेका थियौँ बीआरआईको र प्रधानमन्त्रीको चीन भ्रमणको, र बीआरआईको प्रसङ्गलाई लिएर कम्युनिस्ट धारका नेताहरूले यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने शैलीमा अभिव्यक्ति दिएका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेस, राप्रपा लगायतका नेताहरूले भने यसलाई अनुदानको रूपमा भयो भने स्वीकारौँ, अगाडि बढ्न सकिन्छ, बढौँ, यदि ऋण नै हो भने ऋणमाथि ऋण नथपौँ भनेर अभिव्यक्ति दिइरहेका छन्। अर्कोतर्फ पूर्व प्रधानमन्त्रीहरू समेत रहेका माधव कुमार नेपाल, झलनाथ खनालहरूले भने बीआरआई देशको हित विपरीत छैन, विरुद्ध छैन, यसलाई कार्यान्वयनमा लैजाउँ र प्रधानमन्त्री चीन भ्रमणमा गएका बेला यसको कार्यान्वयनको चरणलाई अब बाटो खुल्ला गरेर नेपालमा बीआरआई परियोजनालाई अगाडि बढाउँ भनेर उनीहरूले प्रधानमन्त्री ओलीलाई सल्लाह सुझाव पनि दिएका छन्। सुनौ, पूर्व प्रधानमन्त्रीदेखि पूर्व परराष्ट्र मन्त्रीहरूले बीआरआई सम्बन्धी प्रधानमन्त्रीसँग भेटेपछि दिएको यो अभिव्यक्ति।
मैले के कुरामा जोड दिएँ भने यो देशको भ्रमण पहिले गर्ने, त्यो देशको भ्रमण दोस्रो गर्ने, यो टन्टाबाट मुक्त हुनु पर्यो। जसले पहिलो निम्तो दिन्छ त्यही जाने। जुन चिजको विषयवस्तुको पनि एउटा गम्भीरता हुन्छ त्यसको आधारमा त्यसमा पनि अब जब निम्तोकै कुरा छ भने जसले पहिले जान्छ दिन्छ त्यहाँ जाने। अब दोस्रो कुरो के हो भने यो भ्रमणको सन्दर्भमा हाम्रो देशको हितलाई ध्यानमा राखिकन छिमेकीहरूका मनमा कुनै किसिमका शङ्का छन् भने, आशंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखिकन उहाँहरूको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनुपर्छ भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा उभिन्छ र कुनै पनि छिमेकी मुलुकहरूका विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिइँदैन। यस अर्थमा हामी संसारका सबै देशहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। कसैसँग हाम्रो शत्रुता छँदा पनि छैन र हाम्रो त्यो चाहना पनि छैन र नेपाल एउटा शान्ति भूमि हो। यो शान्ति भूमि हो भन्ने कुरालाई ध्यानमा राखिकन पनि सबैसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ।
प्रधानमन्त्रीको
तेस्रो कुरा, हाम्रो देशको हित र विकासको सन्दर्भमा चीनको के के कुरामा चासो सरोकार छ। हाम्रो सरकार भनेको नेपालको कृषिको विकास छ, हाम्रो सरकार भनेको जलविद्युतको विकास छ, हाम्रो सरकार भनेको विदेशी लगानीको सरोकार छ, हाम्रो सरकार भनेको पर्यटन प्रवर्धनको सरोकार छ।
तर विज्ञान र प्रविधिको विकास र यो भनौँ के भन्छन् इन्भाइरोमेन्टल क्राइसिस, क्लाइमेट क्राइसिस जुन छ, क्लाइमेट चेन्जको असर छ, त्यो असरको सन्दर्भमा पनि चीन जस्ता मुलुकहरूको पनि यसमा के भूमिका हुन सक्दछ, ती सबै विषयहरूमा पनि छलफल होस्। नेपालको बिजुली हामी छिमेकी भारतमा, बङ्गलादेशमा र चीनमा निर्यात गर्न सक्छौँ र झन्डै झन्डै 1 लाख मेगावाट बिजुली उत्पादनको सन्दर्भमा यो 10,000, 15,000, 20,000 को कुरा नगरौँ। जति छिटो लगानी ल्याउन सकिन्छ, जति धेरै बिजुली उत्पादन गर्न सकिन्छ, पहिले आफ्नो देशको निम्ति प्रयोग गरौँ, त्यसपछि हामी विदेशमा पनि हामी निर्यात गरौँ। नभए पानी खेर गइरहेछ, पानी बगिरहेको छ, यसले बरु अनेकौँ किसिमको समस्या खडा गरिरहेको छ। त्यसमा चाहिँ नै हाम्रो सरकारको विशेष ध्यान जानुपर्छ लगायतका कुराहरू भए।
बीआरआईको विषयमा के भन्नुभयो?
बीआरआईको बारेमा त स्वाभाविक रूपमा अब बीआरआई प्रोजेक्ट
स्वीकार गर्ने हो,
स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगरे त प्रश्नै छैन नि। किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ। अनि बीआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ, विभिन्न सरकारहरू। त्यसो हुनाले त्यसलाई।
अब उहाँले चाहिँ अब धेरै नयाँ कुराहरू गर्ने खालको कुरा गर्नु भएन। अब अहिलेको अवस्थामा भ्रमणको जे जे अहिले उठिरहेका के के क्वेसनहरूको बारेमा कुरा गर्नुभयो। सबभन्दा पहिलो कुरा हामीले दिएको सुझाव, मैले नै दिएको सुझावहरूको कुरा भन्नुहुन्छ भने पहिलो कुरा नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनुपर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ, यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ। कुनै पनि देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै पनि देशमा पहिलो भ्रमण गर्न सक्छ। यो एउटा सार्वभौम देशको कुरा हो। त्यसकारण यसमा कुनै परम्परा बाँध्नु पर्ने खालको कुरा होइन यो भन्ने पहिलो सुझाव। अरूहरूले पनि धेरैले यही सुझाव दिनुभएको छ, नम्बर एक। नम्बर दुईमा योभन्दा अगाडि यो दुईमा चाहिँ अहिले विश्वको परिस्थिति बडो ठुलो मात्रामा परिवर्तन हुँदै गइरहेको छ। खास गरिकन यो ब्रिटेन वुड सिस्टम जुन हो, वर्ल्ड अर्डर जुन छ संसारमा, यो वर्ल्ड अर्डर कमजोर हुँदै गएको र नयाँ वर्ल्ड अर्डर स्थापना गर्नुपर्छ। युनिपोलर वर्ल्ड होइन, अब मल्टिपोलर वर्ल्ड बन्दै गएको छ भन्ने कुरा अहिले संसार व्यापी रूपले उठेको छ। यो कुरालाई ध्यानमा राखेर हाम्रो देशले आफ्नो परराष्ट्र नीतिलाई स्थिर गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने दोस्रो सुझाव। तेस्रो, चीन भनेको चाहिँ एउटा अहिलेको संसारमा विकासवान तर दोस्रो शक्ति चाहिँ भइसकेको शक्ति हो त्यो मुलुक जो हाम्रो छिमेकमै छ र त्यो छिमेकबाट, त्यो शक्तिबाट जुन ढङ्गको लाभ हाम्रो देशले विकास गर्नको लागि प्राप्त गर्नुपर्ने हो, त्यो अझै प्राप्त गर्न सकेका छैनौँ हामीले। त्यस कारण त्यो प्राप्त गर्न सक्ने भिजनका साथमा हाम्रो देश अगाडि बढ्नुपर्छ र प्रधानमन्त्रीको भ्रमणमा पनि यो कुरालाई दिमागमा राखेर अगाडि बढ्नुपर्छ भन्ने अर्को सुझाव। त्यस्तै विगतमा प्रधानमन्त्री केपी ओलीकै भ्रमणको बेलामा यो पारवहन प्रोटोकलमा चीनसँग पनि हामीले हस्ताक्षर गरेका छौँ। तर पारवहन सुविधालाई चीनतिरबाट पनि सहज बनाउने कुराहरूमा जुन प्रकारका पूर्वाधारहरूको विकास गरिनुपर्ने छ, त्यो पूर्वाधार चाहिँ अहिलेसम्म पनि विकास भएको छैन, जसले गर्दाखेरि निर्वाध पारवहन चीनबाट पनि प्राप्त गर्न सकिने जुन एउटा आधार तयार पार्नुपर्ने हो, त्यो आधार तयार पार्ने काम अझै भएको छैन।
अब आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पूर्व सन्ध्यामा यो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नु भएको थियो र जसमा दुई देशको बीचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नुभयो।
जस्तो नि त्यहाँ केही बिआरआई लगायतका अरू प्रोजेक्टहरूमा पनि हामीले पहिला कतिपय विषय सहमति पनि गराएका छौँ, ती सबै अगाडि नबढेको स्थिति पनि छ र प्रधानमन्त्रीको तर्फबाट केही नयाँ कुरा पनि गर्ने कि भन्ने खालको पनि थियो। तपाईँहरूसँग दलगत रूपमा पनि छलफल भएको स्थिति थियो, के भन्नुभयो ती विषयमा चाहिँ?
बीआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृह कार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। उहाँले चाहिँ ऋणको बारेमा मौन रहेर ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँको अभिव्यक्तिहरूबाट बुझेँ।
अब त्यसमा नयाँ प्रोजेक्टमा पनि केही साइन भएर अगाडि बढ्ने देखिन्छ होइन त यसले?
प्रोजेक्ट वाइज कुरा त भएन, विभिन्न प्रोजेक्टहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ। विशेष गरेर किमाथाङका प्रोजेक्टको बारेमा के कति सम्भावना छन् र ट्रान्समिसन लाइन निर्माण गर्ने सम्बन्धमा पनि सम्भावनाको बारेमा चाहिँ उहाँले चाहिँ त्यो सम्भावना उल्लेख गर्नुभएको थियो।
अनि अर्को चाहिँ के भने उहाँले चीन भ्रमण, नेपाल चीनको सम्बन्धलाई अझ विस्तार विकास गर्नको लागि त्यो दृष्टिकोणले जान लाग्यो भन्ने आफ्नो कुराहरू राख्नुभयो। हामीले उहाँलाई के भन्यौँ भने तपाईँ त्यहाँ नेपालको प्रधानमन्त्रीको हैसियतले जाँदै हुनुहुन्छ, नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका कुरालाई विश्वासका साथ राख्नुहोस्, नेपाली जनताको समर्थन हुन्छ। यही कुरा नै हामीले भन्यौँ र उहाँलाई भन्यौँ र केही उहाँलाई सुझावहरू पनि, स्पेसिफिक सुझावहरू पनि दिएका छौँ। र सुझावमा के भने मूल कुरो ठुला देशहरूसितको व्यवहारमा नेपालले ठुला देशहरू मात्रै परराष्ट्र नीतिको एउटा नीतिगत रूपमा नै ठुला देशहरूको व्यवहारमा नेपालले जहिले पनि आफ्नो विश्वसनीयता कायम गर्नुपर्छ। अर्थात् नेपालका प्रधानमन्त्री, नेपालका वरिष्ठ अधिकारीहरू आएर बोलेका कुराहरूलाई यिनीहरूले गम्भीरताका साथ बोलेका छन् र बोलेका कुराहरूलाई पुरा गर्छन्। यी मान्छेहरूलाई हामी विश्वास गर्न सक्छौँ। र मैले उहाँलाई अझ यो पनि भने ठट्टा गरेर कि तपाईँहरू नेपालभित्र त आज बोलेको कुरा भोलि बिर्सिनु पनि सक्नुहुन्छ, जे पनि भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर विदेशमा विदेशी मित्र राष्ट्रहरूसित कुरा गर्दाखेरि आफूले बोलेका गर्न सक्ने कुरा, हुन सक्ने कुराहरू बोल्नुहोस्, भन्नुहोस्, तर त्यहाँ बोलेर आएर फेरि यहाँ बिर्सने कुरा गर्नु हो भने नेपाललाई कसैले पनि विश्वास गर्दैन, हामी कमजोर भएर जान्छौँ। त्यो प्रवृत्ति चाहिँ तपाईँको भ्रमणहरूमा पनि नदोहोरियोस्। यो कुरामा चाहिँ प्रधानमन्त्रीज्यू तपाईँ सतर्क भएर तयार भएर जानुहोस्।
बीआरआई बारे के भन्नुभयो?
बीआरआईको विषयमा चाहिँ चीन प्रष्ट, नेपालका राजनीतिक दलहरू लगायत सरकार पनि अस्पष्ट छ। त्यस विषयमा तपाईँको सुझाव के थियो?
होइन, बीआरआईको बारेमा चीनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो यो। तर म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्टहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बीआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन।
दर्शकवृन्द, उनीहरू थिए पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू। उनले स्पष्ट भनेका छन्, बीआरआई देश हित अनुकूल छ भने यसलाई प्रयोग गर्नुपर्छ। अझै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालले त स्पष्ट भनेका छन्, बीआरआई देश हित विपरीत छैन, यसलाई सम्झौता कार्यान्वयन गर्दै यसलाई अब कार्यान्वयनकै चरणमा लैजानुपर्छ र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा यो विषयलाई अब कार्यान्वयनमै लैजाने तहबाट समझदारी गरेर फर्किनुपर्छ भन्दै गर्दा यता पूर्व परराष्ट्र मन्त्री द्वय एनपी साउद लगायतका नेताहरूले भने यो हित विपरीत छ या छैन यसलाई गहन रूपमा अझै पनि छलफल गर्नु आवश्यक छ। अनुदान हो भने सहज रूपमा ल्याउन सकिन्छ, यद्यपि ऋण हो भने यसलाई अझै विचार गर्नुपर्छ, कसरी जाने, कसरी ल्याउने, कुन परियोजनाको लागि ल्याउने भन्ने विषयमा अझै पनि गहन छलफल र अध्ययन हुनु आवश्यक छ भनेर अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, अब चर्चा गरौँ एनपीएलको। आगामी 15 गतेदेखि एनपीएल हुँदैछ, जसको रौनक यति बेला देशभर नै छ। विदेशबाट चर्चित खेलाडीहरू पनि नेपाल आउँदैछन् र एनपीएलको रौनक यति बेला चौतर्फी बढिरहेको छ। के होला, कुन टिम कति बलियो छ, कुन टिममा कस्ता खेलाडीहरू छन् भन्ने चर्चा चलिरहेका बेला उता खेल हुने त्रिवी क्रिकेट मैदान पनि यति बेला झकीझकाउ छ भने आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले ट्रफी अनावरण समेत गरेका छन्। उनले धरहराकोलाई साक्षी राखेर आज खेलाडीहरू सहित क्यानका पदाधिकारी सहित उनले ट्रफीलाई अनावरण गरेका हुन् र सोही कार्यक्रममा बोल्दै उनले अहिले जसरी एनपीएल भइरहेको छ यसलाई अब महिलालाई पनि समावेश गर्नुपर्छ, महिलाका लागि पनि नेपाल प्रिमियर लिगको आयोजना गर्नुहोस् भनेर क्यानलाई सुझाव दिएका छन्। साथै उनले खेलले देश मात्रै होइन विदेशमा पनि देशको पहिचान गराउने, आर्थिक कुराहरू पनि अगाडि बढ्ने र खेलाडीहरूमा पनि थप मनोबल बढ्ने हुँदा यस्ता खेल आयोजनाहरू गर्नुपर्ने भन्दै क्यानलाई धन्यवाद समेत दिएका छन्। र त्यसैगरी उनले विभिन्न खेलाडीहरूको नाम लिँदै उनीहरूको चर्चा समेत गरेका थिए र आफ्नो फेभरेट खेलाडी दिपेन्द्र सिंह एरी रहेको भनेर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उल्लेख गरेका थिए भने अर्कोतर्फ क्यानका सचिव पारस खड्काले सिङ्गो देशलाई एक ठाउँमा ल्याउनको लागि एनपीएल महत्त्वपूर्ण हुने भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अब एनपीएलमा प्रधानमन्त्री केपी शर्मा ओली र क्यानका सचिव पारस खड्काले दिएको यो अभिव्यक्ति सुनौ।